बल्ल बल्ल पाला।
म चाहिँ एकचोटिमा सिद्धाइदिन्छु क्या, अरू जस्तो होइन फेरि म चाहिँ।
होइन, त्यति नै अलिअलि थोरै थोरै लगाइदिउँ। काकाहरू पनि थोरै थोरै।
बुढो मान्छेहरूलाई पो बोलाउनु पर्छ।
वरवधु भएर राम्रो गरी खानु हाम्रो आशीर्वाद यति नै हो।
हिमालले चोलेको हिउँझोसी है।
छितरो पाडा बाछा रुजो सिमसिम पानी पर्यो बकारो छितरो पाडा बाछा रुजो।
पहाडै राम्रो हिमाल खरुकी हिमालको गाईले हिमालकै
विद्वान अत्यन्तै ज्ञानी
भवानी।
अब हामी चाहिँ लास्टमा खरबारी किन्नु ल।
बाउको होइन, खरबारी किन्नु नि।
खरबारी किनिदिने हो।
खरबारी परेन।
तपाईँले चाहिँ भैँसी किनिदिनु आमाको ट्याक्क।
नानी त्यहाँ बसे, म झोला ल्याउँछु।
हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब परिवारलाई फेरि पनि स्वागत छ। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि ठ्याक्कै भन्नुपर्दा चाहिँ म चाहिँ गाउँघरको अर्ग्यानिक भिडियो बनाउने गर्छु। अनि सधैँ झैँ आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यता चाहिँ हाम्रो गाउँघरहरू हो साथीहरू, यो चाहिँ हाम्रो चोक्ला भन्छ ठ्याक्कै। अनि आजको भिडियोको सुरुवातमा चाहिँ हाम्रो गाउँघर अर्ग्यानिक बोट बिरुवा, स्वच्छ हावापानी, यसरी हावाहरू सिरिरी चलिराखेको छ। म चाहिँ घरमाथि छु। हामी चाहिँ अहिले ठ्याक्कै जुरे डाँडा निस्किसक्यो। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ यहाँ बाटोमा हुँदैछ। एहसास बरु यता चाहिँ चोक है, चखिया एरिया टक्क यहाँदेखि झरेर चाहिँ हाम्रो गाउँघर चाहिँ यता तलतिर पर्छ। चोक्ला चाहिँ यता भन्छ है। खासै देखिँदैन घरहरू चाहिँ, पर अन्नपूर्ण डाँडा पनि देखिँदैछ। अनि आजको हाम्रो भिडियो चाहिँ के कस्तो हुनेछ भन्दाखेरि चाहिँ ठ्याक्कैसँगले चाहिँ यहाँ वरिपरिको भ्यू एकचोटि देखाइहाल्नु पर्यो। घाम चाहिँ आज खासै लागेको छैन, आकाशभरि कुहिरो भइरहेको छ है, अलिअलि घाम लागेको छ। अनि आज चाहिँ हाम्रो नमुना होटलमा संस्कार अनुसार चाहिँ बिहे गरेर ल्याइसकेपछि चाहिँ राईहरूको चाहिँ टक्कसँगले चुल्हामा लाउने हुन्छ फर्स्ट चोटि चाहिँ। अनि आज चाहिँ चुल्हामा लाउने दिन। अनि हामी चाहिँ जाँदै गरेको यहाँ तल बिसाइराख्नुहुन्छ सबैजना, अरू अरू अगाडि पनि गइसक्नु भएको छ। अनि बुहारी चाहिँ भित्राउने दिन आज। यहाँनिर सबैजना निस्किनु हुँदैछ, कोही अगाडि कोही पछाडि। हामी चाहिँ ठ्याक्कै आइपुग्यो। लु है सबैले यसरी गाउँघरको छरछिमेकी इष्टमित्र भएर चाहिँ यसरी भेला हुने चलन छ।
खै यता तपाईँ
तपाईँहरू त मासु नै नआई खाइसक्नु भयो त।
जन्मनु विद्वान हनु
अत्यन्तै ज्ञानी
भवानी।
छोरा भई जन्मनु विद्वान हनु अत्यन्तै ज्ञानी
छोरा भवानी
छोरी भई जन्मनु सुपुत्री हवनु सबले मान्ने
करुणी
छोरी भई जन्मनु सुपुत्री हवनु सबले मान्ने
सबो टेम्केको जरीमा बुलेको फुल बोकी फुल छ कि फुल
अब त अलि खाली हो कि क्या हो?
के त किउमै
फुल्दैन यो माया प्रीति छ
किउनै छ।
अन्त बाइक उनीहरूले भइहाल्यो नि।
तिम्रो हाम्रो
आशीर्वाद दिने त हौ। बसौँ एकछिन त्यसो भए यहाँनिर
सानो तैँले भेला उसलाई पनि उसले गरेको तैँले ढोग्नु पऱ्यो पर्दैन, नमस्कार गर्छ।
हुन्छ कि
होइन त्यो
होइन खाली भयो कि भएन हौ।
भएको छैन देवा, बाँकी नै छ।
यसो गरौँ होइन पालो पालो गरौँ न।
कसो यसो योबाट चाहिँ भन्छ यहाँ अब होइन खाली भयो त्यसो अब
इन्द्रो नसुते दशरथ जैँ
त्यस्तै लगाइदियो अनि हिँड्यो।
इन्द्रो नसुते श्री दशरथे शत्रु स्याङ्ला बलि
अनि ठिक छ त, यहाँ लाइनले जाँदैछ त, एकदम लाइनले जाँदैछ कि
मैले हतार गरेको
आइसुरते प्रतिष्ठा पाउने मनन्छ दुर्योधने
लाइनले जाँदैछ। अनि
यहीँ भेट भइहाल्यो,
राखेको माया मिलाइलाई बुटेरो।
सित्तुलुङै ठिक छ नि त।
त्यसले कुट्यो
उकाली ओह्राली चिटेको चौतारी उदरमा कले गरो
त्यसले कुन बुटेर मान्छे त्यसले सिगारेट पेरेको मान्छे त्यसले बुटेर मान्छे
तिमी र हामी परेवा पिरती कुन्दै बाले
हरो
जयन्ती काली मङ्गलम काली भद्रकाली कपालमा
मसिना बिहे त खतरा हुन्छ नि।
सकुन्न उहाँहरूले
अब भोलि जानु पर्छ।
यहाँ खाली होस् न।
शिरपा शिरपेच शिरै शिरमा।
फुपूलाई दुईजना ढोका फुपूलाई ढोका ढोका
यो बुढोले मलाई खालि हेपेको गर्छ।
म सकेको हामी दुई भाइसँगै गरेको कहाँ, हामी त अनि बाटाको छौँ त अनि।
ढोका पर्छ फुपूलाई।
शीतलु तापनु बर पिपल छाया जालहनु दोबानमा।
पालो निस्क्यौँ न हामी यहाँ घुजेको।
शीतलु तापनु बर पिपल छाया जालहान्नु दोबानमा। वर र वधुको भेट हुन गयो त फुल जस्तो जोबानमा।
ओ भदै
शीतलो पतलो राम्रो शैली पितलो झाल
निस्क्यौँ लु काकाजी, लु यहाँहरू सबैजना हामी यसो पालो गरौँ, पालो मुन्ने।
पालो।
हजुर हजुर,
हाँसीमा गरिलौ बोलीमा राखिलौ
काम नगर्ने त्यो पानी लाउने।
पलु तिमी र हाम्रो परेवा जोडी रहेछ तलो सङ्तालु छेपछेपमा छेपेमी गुराँसै फुल्यो सल्ले दैको वनमा हाँस खेला गर्ने जो बन्द थियो के गरौँ खै यो मन मनवानी लै कोसी किनारो कोसी किनारो बोल्ने मन लाग्छ नि लै छैन चिनारो।
आकाशमा उड्ने त्यो चिलै बरीलाई भुइँको श्री खाने सुगा। आकाशमा उड्ने चिलै बरीलाई भुइँको श्री खाने सुगा। माइतीको धनले के ठेक्ने रहेछ र फाटो शरीरकै लुगा।
पहाडै राम्रो हिमाल खरुकी हिमालको गाईले हिमालकै लै खायो लो खरुकी। मधेसे गए पहाडे गए उनीरै रहेछ लो मन दुखी नि लै सलल पानी भावीको लेखा नि लै यो
हाँसी कसले कस्तो खतरा दिँदो रहेछ भन्ने कुरा थियो।
यो जिन्दगानी भावीको लेखा नि लै यो जिन्दगानी।
गाई हेर्नु भनी गए थे वनमा आत्माले शिरकोना। गाई हेर्नु भनी गए थे वनमा आत्माले शिरकोना। हाम्रो तिम्रो परेवा पिरती कहाँ गई बिर्सना।
झमझमको साडी मखमलको चोला लाउने त लाउने नै हो। झमझमको साडी मखमलको चोला लाउने त लाउने हो। जोबन त गयो उमेरै गयो माया प्रीति खोइ कहाँ लाउने हो। यो बुढो भयो।
गाई हिँड्ने।
सिम्पानी सिम्मा सिम्पानी सिम्मा उसैको लागि लै हजुरकै जिम्मा।
हो त यसो रमाइलो
म पनि खानु मन लाग्यो।
बाहिर खाउ, यहाँ बेहुला बेहुला असर गर्छ, घर भविष्य होस् तिमीहरूको राम्रो सुस्वास्थ्य दीर्घ कामना नयाँ वर्षको पनि नाति नातिने
यसो गर्नु है। के को लागि फेरि मिलन खाँपछि उडाउँछ त।
छिमछिमा धुनु
है।
उनीहरूलाई चाहिँ टिका।
न तम्पना चुसी।
के भने यो
खै हाम्रो बुढो मान्छेहरूलाई पो बोलाउनु पर्छ हौ।
वर वधु भएर राम्रो गरी खानु हाम्रो आशीर्वाद यति नै हो।
हिमाली चुलीको हिउँ झुसी है, हिमाली चुलीको हिउँ झुसी है, हुँदैन कहिले मन खुसी है, सै राजा हैसे जो भाइ गुरु भैसे।
सिमसिमरो भकारो छितरो पाडा बाछा रुजो। सिमसिम पानी परो भकारो छितरो पाडा बाछा रुजो। सिलोके सगीको स्वर सुन्दैखेरिमा मन चित्त साह्रै बुझ्यो।
झमझमको साडी मखमलको छोरा मखमलको चुरा लायो लम्पा सुर्ती खाँदै।
होला।
हाँस खेले गर्ने जो त थियो के गर्यौ लु हाँस खेल गर्दै नियको
मैयुको मालिङ्गो अर्कटे वनको बलो टेम्केको सिगाने मैयुको मालिङ्गो अर्कटे वनकै।
नरहनु निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु रिस कतै नहुने, धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुन सपना छोडिदिनु, विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु।
सुकिलो मुकिलो भैँसीको गोठा ढिलो,
बाखरी गोठालो
चङ्खो र चतुरो गोठाला ढिलो।
बेडी ल हजुर बाँकी त छ त।
बाँकी हाम्रो
आए पो बुझ्यो।
घर बर्नेको यो राजा दैन इष्ट दैन यो खलास यो खलास अहिलेसम्म मेरो छोरी बाहिर गएको थियो, भित्र आयो नि। राजा दैन इष्ट दैन मित्र दैन कुटुम्ब दैन ससुरालीहरू प्यारो भएर बस्ने हुनु, चाखेको मनी ज्ञानी धनी भएर बस्ने हुनु, प्यारोमा प्यारो प्यारो सधैँको स्कुलभित्रको
अनि यहाँ बस्नु हुँदैन नि। आउँदैछ मैले।
यो छोरी जेठानी देउरानीको प्यारो, दामाजुको प्यारो, सासू ससुराको प्यारो दाइनो भएर बस्नु, गाउँमाथिको इज्जत इमान धामेर बस्ने हुनु, चाखेवाको बुहारी लक्ष्मी भएर तिमी छोरी मनी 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 भएर बस्ने हुनु।
हजुर यहाँ एकछिन बाँकी छ, यहाँ बजाउनु हुँदैन है।
अब बल्ल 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 हाम्रो पालो आइरहेको छ है, पालै नआएर अब चाहिँ भाइ बुहारी।
सोल्टी बाहिर हुन्छ त नि, होइन? सोल्टी सोल्टी बाहिर छ, सोल्टी बाहिर छ,
भेना पनि छ बाहिर।
भेनाको त कुरा नगर्ने।
यहाँ धेरै अल्मलेर अहिलेसम्म यसरी खालि यहाँ भिड गरेर बल्ल बल्ल पाला।
म चाहिँ एक सेकेन्डमा सिद्धाइदिन्छु क्या, अरू जस्तो होइन फेरि म चाहिँ।
थोरै दिनु, अलिअलि थोरै थोरै लगाइदिउँ। काकाहरू पनि थोरै थोरै।
म त एक किन खै बहिनी यता आउनु त।
म चाहिँ यहाँ बल्ल बल्ल पालो आएर भाइ बुहारीलाई म आशीर्वाद दिँदैछु।
आमै आशीर्वाद त हो त नि,
आशीर्वाद त दिनु पर्यो त हामीलाई होइन?
पैसा उहाँहरूसँग छ, उहाँहरूले कमाउने त्यसै होला हो कि?
होला हौ, भाइ
कति कर्म रे माइला? माइला
यो गाउँमा भैँसी छ।
यो कति ओइ माइला, यो कति कर्म रे यसको? बिहेको लगाइदिँदैछु म यहाँ।
बधाई छ भाइ बुहारीलाई।
यहाँ टिका लाउँदैछु म।
होइन।
हामी यता यहाँ कान्छी भाउजू हामी टिका लाउँदैछौँ।
ल धेर्नु नआउनु छैन यहाँ।
साथी मेरो।
हामीले लास्टमा बाउको खरबारी किन्नु ल।
होइन खरबारी किन्नु नि।
खरबारी परेन। तपाईँले चाहिँ भैँसी किनिदिनु आमाको ट्याक्कसँग आमा घर उता कुद्नु होला फेरि।
सबै बराबरी अगाडि बढ्ने, हामी अगाडि सन्तान नै बढाउनु पर्यो। यो बढोस्।
तपाईँ पछाडि बस्नुहुन्छ कि अगाडि बढ्नुहुन्छ? अब के गर्ने, भाइहरूलाई अब टिका लाउनै पर्छ।
अलिक जोडिनु त तपाईँहरू, म चाहिँ यसरी लगाइदिन्छु टिका
घुमाएर दुईजनाले एकैचोटि पुग्ने गरी।
कसले सिकायो?
यो त बाबुले पहिले नै सिकाएको नि।
ए अनि भइसक्यो त, धेरैचोटि भइसक्यो,
एकचोटि त उमा भन्छ त।
दुईचोटि लाउनुपर्छ।
दुई बराबरी त्यो लगाइदिने त्यस्तो।
दाजुभाइको गफ चाहिँ के चल्दैछ यहाँ?
सदाभर यस्तै बिहे भइराखोस्।
एकजनाकै चाहिँ हुँदैन ल, एकजनाकै बिहा चाहिँ सधैँभर हुन्छ।
होइन,
अब एकचोटि बाँकी छ, यो त भर्खर चुल्हामा देखाएको मात्रै हो होइन।
फेरि ल्याउने हो भने।
ल
नानी त्यहाँ बसे म झोला ल्याउँछु।
कुखुरा ल्याउनुहोस् है,
मुनिको लाउनु, मुनिको
तपाईँहरूको नसिब राम्रो, सबै।
केही बुझिएन।
अब चाहिँ हामी खाना खानु लाग्यो।
ल ल ऊ पनि रहेछ त हाम्रो पार्टनरमा।
भन्छ तान्दैन।
फाइनली साथीहरू, म चाहिँ आज माथि भित्राउने भन्छ है, बुहारी भित्राउने भन्छ। अनि सकाइवरी पनि खानाहरू खाइवरी पनि बिहानको थियो, तर लगभग 2-3 नै बज्यो, अलिअलि अझै बाँकी नै थियो। हामी चाहिँ खाइवरी झऱ्यौँ। हाम्रो किराँती संस्कारमा चाहिँ बिहे गरेर ल्याइसके पछाडि चाहिँ तिन चुल्हामा लाउने काम हुन्छ। अनि आज चाहिँ त्यही भएको भाइ बुहारी माथि चोकमा अनि नमुना होटेल भनेर कतिपयले चाहिँ चिन्नुहुन्छ। अनि त्यस पछाडि भित्राउने काम सकिवरी चाहिँ खानाहरू खाइवरी चाहिँ मैले चाहिँ सबै भित्राएको चाहिँ हाम्रो नाक्छुङले भित्राउनुहुन्छ, कुखुरा काटिवरी है, उहाँको आफ्नै विधिले भित्राउनुहुन्छ। त्यो चाहिँ मैले देखाउनु पाइनँ किनभने म ढिलो गएको थिएँ। के कारणले भन्दाखेरि अब घरमा नि सबै कुरा मिलाएर जानु पऱ्यो होइन नानीहरूसँग, अनि घरमा यता त्यता गर्दा ढिलो भइहाल्यो। अनि हामी ठ्याक्कै खाने बेलीमा चाहिँ पुगेको थियौँ। अनि खाइवरी पनि झऱ्यो। अहिले चाहिँ लगभग 3 नै बज्नु लाग्यो होला। अनि झरीवरी चाहिँ म चाहिँ यता बारीतिर पसेको छु। आज चाहिँ पानी पनि पर्नु खोज्दैछ, बारीतिर पसेको छु साथीहरू। हेर्नु न हाम्रो त आलु बारी चाहिँ अरे है, सबै आलु खासै उम्रेन, पानी बेलामा आएन। अनि पातलो पातलो छ, गोड्ने बेली भइरहेको छ, यहाँनिर यत्रो यत्रो भइरहेको छ कि हुर्किसकेको छ। अनि त्यस पछाडि यहाँ चाहिँ छ कोदालो, रोपेर गोडेर पहिलेको बाउबाजे पुर्खाकै पालोदेखि चाहिँ होइन यो सबै गरेर खानुपर्ने सिकाउनु भएको थियो होइन। अनि सिक्दै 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 हामीले पनि यसरी गरेर खानुपर्ने हुन्छ। अनि यहाँ छ हाम्रो आलुबारीहरू चाहिँ यहाँ घर मुनि है, घर मुनि। अनि त्यस पछाडि यस्तो सबै अब घाँसहरू पनि काट्ने बेली भइसकेको छ। यस्तो चाहिँ हाम्रो गान्टे, यो चाहिँ गान्टे भन्छ है, यत्रो यत्रो दाना हुन्छ, कम त छैन बारीको डिलभरि बिचभरि अनि यस्तो बिचमा पनि गान्टे नै छ। अनि अब चाहिँ खाएर डुलेर मात्रै हुँदैन साथीहरू, घरमा काम पनि गर्नुपर्छ होइन। गाउँघरको कामहरू यस्तै हो, गाउँघरमा चाहिँ यसरी नै कामहरू सिजन सिजनको कामहरू गर्नुपर्छ। अनि त्यही भएर म नि यसरी बारीमा पसिसकेको छु साथीहरू है। अब चाहिँ मैले चाहिँ यहाँनिर खन्नुतिरै लाग्छु, हेर्दै गर्नु होला। एकदम पानी पर्नु लागेको थियो त फेरि एक्कासी एक्कासी साथीहरू, एक्कासी यति खुल्ला है भयो, रमाइलो छ। बारीभरि आलु बारी, आलु मकै छ। मैले चाहिँ यतातिर खन्दैछु। कोही कोही चाहिँ के गर्दैछ कुन्नी, तिमी के गर्दैछौ?
भाइलाई खिलाउँदैछु।
कसरी खेलाउँदैछौ देखाउ त, देखाउ न, देखाउ त कसो गर्दैछौ?
बाह्रकुटी।
भाँडाकुटी खेल्दैछौ? त्यस्तै हो। अनि हामी चाहिँ म चाहिँ यहाँनिर खन्दैछु, यति खनिरहेको छु। अब यता बाँकी नै छ। आलु भन्नुहुन्छ भने चाहिँ पातलो छ। जो है मैले चाहिँ एउटा फोक्टा सकेँ, अनि त्यस पछाडि यहाँनिर एउटा चाहिँ अलिकति बाँकी छ खन्नु, यहाँनिर खन्दैछु। यसरी मैले चाहिँ सकाइसकेँ, यहाँनिर वल्लो छेउमा टुङ्गाइसकेँ। मेरो कोदाली चाहिँ यहाँ छ साथीहरू। अनि त्यस पछाडि अब चाहिँ सकाइवरी चाहिँ घर निस्किनु पर्ने हुन्छ। रात पनि पर्नु लागिसक्यो, परि नै सक्यो भनौँ न। लामो रात लामो रात भएर मात्रै हो, लामो दिन भएर मात्रै हो। अनि साथीहरू आलु चाहिँ यसरी फलेको छ, गोड्दा नै निस्किन्छ अलिअलि, यसो तरकारी खाने। यो सिजनमा चाहिँ लेकतिर चाहिँ आलुको एकदम तरकारीको समस्या हुन्छ। अब यो आलु गोड्नु थाले पछाडि मात्रै आलुहरू अलिक आलुको तरकारी खानु पाइन्छ है। अनि त्यस पछाडि अब यो गरा सकिहाल्यो साथीहरू। अनि अब भोलि चाहिँ अर्को गरा खन्नुपर्ने हुन्छ। आज चाहिँ मासतिर गइवरी आएर एकछिन खनेको, यति एउटा फोक्टा चाहिँ खनिसकेँ। अब छ भर्खर सुरुवात नै छ, कामको चकाभक छ साथीहरू। अनि यस्तै हो गाउँघरको भिडियो। कुरा बोल्दा बोल्दै के के बोली पनि पठाउँछु साथीहरू, क्षमा दिनु होला। मेरो चाहिँ गाउँघरको भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। मेरो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला। यस्तै हो गाउँघरको काम। अनि के गर्नु, सबै कुरा भिडियोमा समेट्नु पनि सकिनँ। अब बुहारी भित्रको के कसरी भित्राइन्छ के गरिन्छ भनेर देखाउनु पनि सकिनँ। म चाहिँ अलिक ढिलो गएको कारण त्यस्तै हो है। बुहारी भएपछि सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ, सबैको चित्त बुझाउनु पर्ने हुन्छ होइन। अनि त्यही भएर ढिलो भयो। अनि म जाँदा जे जति भएको थियो है त्यति चाहिँ मैले हजुरहरू समक्ष देखाउनु पाएँ। हजुरहरूले भिडियो हेरेर इन्जोय गरिहाल्नुभयो आशा राखेको छु। अनि भन्दै अब चाहिँ म चाहिँ सकाइवरी घर निस्किँदैछु। घरमा पनि अब खानासाना पकाउनु पर्ने हुन्छ, चारो सारो है। आमामा लु कामको त कुरै नगरौँ साथीहरू। भन्दै हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि म यस्तै गाउँघरको भिडियो लिएर हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्म त्यो भिडियो हेरिदिनु भएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद। साथ सपोर्ट माया दिनु चाहिँ नबिर्सिनु होला। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि यति भिडियो बनाउने मौका पाएको छु। अनि यो मेरो भिडियो चाहिँ एउटा मेमोरी पनि रहनेछ भन्दै चाहन्छु। भन्दै आजलाई बाई बाई। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ।